हेलो नमस्ते सबैलाई स्वागत छ। अब हामी आजको दिनमा चाहिँ यो अलि ढिलो भयो काम, आज काममा निस्किँदा यताउता के के गर्दा गर्दा 10:30 जस्तो बज्यो। अब खासै कमाइ पनि हुन्छ जस्तो लाग्दैन कि यो जेठमा, अनि अलिक ढिलो निस्के पनि मतलब लाग्दैन। अब बेलुकासम्म खटौँला नि होइन, अब बिहान ढिलो भयो भने बेलुकासम्म खटौँला। हेरौँ, 5000 त कमाउनै पर्छ है, नत्र अलिक गाह्रो हुन्छ है किस्ता सिस्ता हाल्नलाई, खाना पऱ्यो अब होइन, सबै हेर्नु पऱ्यो नि, घर खर्चहरू त्यही त हो नि, यस्तै हो काठमाडौँमा। अब यो 1 किलोमिटर जति टाढाको आएको थियो, म जाँदैछु। यो हाम्रो मैती देवी भन्ने ठाउँतिर आइरहेछ होइन, यस्तै हो। भर्खर एक टिप चाहिँ हाने यहाँ के अरे सिटी सेन्टरमा। ल अब हामी हेरौँ कहाँ पुग्छ आज, के हुन्छ है। साथीहरूले सपोर्ट गर्नु भइरहेछ, हामीलाई मेसेजहरू पनि गर्नु भइरहेको हुन्छ, सोध्नु पनि भइरहन्छ, सकेसम्म उत्तर दिने हो है। अब कमेन्टहरू तपाईँको तल तल पुग्दो रहेछ, देखेन भने चाहिँ अब माफ गर्नु होला, सरी है। यस्तै हो। ल अब हामी यहाँ जाँदैछौँ। ल साथीहरू, यो गुगल म्यापले चाहिँ मलाई अलिकति यो झुक्याइदिएर यो हाम्रो रातो पुल छ नि, यहाँनिर म्यापमा देखाएको छ। उहाँको लोकेसन चाहिँ यतापट्टि छ है, यो सेतो पुलतिर। यस्तै हुन्छ कि यो लोकेसनहरूले कहिलेकाहीँ दुःख दिइरहन्छ, अनि आफूले ठाउँहरू पनि थाहा हुनु पऱ्यो है, यो कहाँनिर छ कस्तो छ भनेर अलिकति ज्ञान पनि हुनुपर्छ काठमाडौँमा। त्यही हो, 3 वर्ष प्लस भएपछि मात्र अलिकति थाहा हुँदो रहेछ है। 3 वर्षभन्दा अलि यता चाहिँ अलिकति जस ठाउँको नामहरू सम्झिन सबै ठाउँमा त गाह्रै हुन्छ होइन। अनि हाम्रो यो लाइटहरू हुन्छ कि यहाँ नेपालमा, यो लाइटहरूले पनि हजुरहरूलाई झुक्याउँछ है। यो यसो याद गरेर हिँड्नु होला। यहाँ चिटहरू काटिरहेको देख्छु म साथीहरूको। ल हामी चाहिँ अहिले अब लोकेसनमा पुग्नु लाग्यो। यस्तो छ काठमाडौँमा अहिले यो असार साउनमा चाहिँ अलिकति हिँड्दाखेरि के भन्नु, अब यो बाटोहरू खनिरहेको हुन्छ, अलि याद गरेर हिँड्नु न, त्यस बाटोहरू खनेर दुःख दिइरहेको हुन्छ यतिखेर। म पनि आज फेरि घुमिसक्यो है। अब यहाँ हाम्रो लोकेसन मिस्टेक भएर हेर्नु त यत्रो टाढा आउनुपर्ने भयो। उहाँहरूलाई भेटौँ। हाम्रो यो दाइ आई हस्पिटल भनेर आएको त होइन रहेछ, यो मार्तिका आई हस्पिटल रहेछ है। उहाँले क्यान्सल गरिदिनु भयो, कता कता हो कता कता हो, बेकारमा घुम्नु मात्र पऱ्यो आज। अब ट्रिप होला राम्रो होला जस्तो छैन है। यहाँ म घुमे घुमेछु आज। मैले उहाँलाई कैयौँ पटक यो बानेश्वर जाने बाटोमा होइन त, त्यहाँ एउटा हस्पिटल छ नि त्यो होइन भन्दा हो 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 आउनु न आउनु हो हो भन्छ। लास्ट टाइम हेर्नु त यत्रो दुःख दिएर क्यान्सल गरिदिनु भयो। ए होइन नि त्यो त माथि हो भन्छ। भाषा नबुझे हो कि के हो के हो खै, कोही कोही मान्छेहरूको चाहिँ अचम्मै लाग्छ कि राम्ररी बुझाउनु नसक्नुहुन्छ कि उहाँहरूले। राम्ररी बुझायो भने त हामी पुग्छ नि होइन, उहाँहरूले राम्ररी भन्न सक्दैन, त्यही भएर गाह्रो हुन्छ क्या। अब त्यहाँबाट हेर्नु त म यताबाट गएको फेरि यतै फर्किनु पऱ्यो, घाटा लाग्यो नि होइन, तेल मात्र खर्च भयो, टाइम खर्च भयो है। त्यस्तै छ जीवन, कहिलेकाहीँ अब फाइदा मात्रै हेरेर भएन, कहिलेकाहीँ अब घाटा नाफा भन्ने यस्तै हो ल जीवनमा। अब उहाँलाई लिन जाउँ। अब आज मैले यस्तो प्लान गरेको अलिअलि बढाएर हान्थेँ होइन, आज नहान्नु पर्ला जस्तो। आज 10:30 बजीतिर निस्केको, त्यति धेरै कमाउनु नसक्ला जस्तो लाग्यो, त्यही भएर छिटो छिटो जे होस् अब गरौँ न थोरै थोरै भए पनि भनेर सोचिरहेको छु। हेरौँ अब उहाँको लोकेसन आइपुग्यो, उहाँलाई लिएर जाउँ के भन्छ। ल अब हाम्रो भर्खरै 2 टिप भयो होइन, अब 12 बज्न लागिसकेको छ। अरू बेलामा भए 1700-1800 कमाइसक्थेँ, आज कति कमायो होला, त्यही 800-900 जति कमायो कि 2 टिप गरेर। अब आज अलिक बेलुका ढिलोसम्म गर्छु। अनि मेरो एउटा खत्तम बानी छ कि, यो बानी भनेको मलाई यो भोक लागेपछि सहनै सक्दैन कि। अब मलाई सुगर लाग्यो कि जस्तो पनि लागेको थियो, मैले चेकअप गर्दाखेरि सुगर केही पनि रहन्छ है। अनि अर्को एउटा गुड क्वेसन सोध्नु भएको छ क्या उहाँले, एकदम राम्रो क्वेसन सोध्नु भएको छ। यो क्वेसनहरू जिज्ञासाहरू हजुरहरूलाई हुन्छ है, कमेन्टहरू गर्नु। ब्याङ्कबाट लोन झिक्दाखेरि अब घरको लाल पूर्जा, जग्गाको लाल पूर्जाहरू धितो राख्नुपर्छ कि पर्दैन भनेर उहाँले सोध्नु भएको छ होइन। यस्तो हो ब्रदर, अब ब्याङ्कबाट गाडी झिक्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई पुरानो गाडी हाम्रो यो अल्टो, यो हाम्रो आएर यो मारुति 800, यो हुन्डाईहरू देख्नु भएको छ नि, यस्तोमा चाहिँ हाल्दैन है ब्रदर। तपाईँले ब्रान्ड न्यू भर्खर कम्पनीबाट निकाल्दै हुनुहुन्छ भने चाहिँ त्यसमा पैसा हाल्ने हो है। अब अहिले आएर पहिला 20% थियो भने अहिले 40% हाल्नु पर्दो रहेछ होइन, डाउन पेमेन्ट 40% हालेर अनि धितोसितो केही राख्नु पर्दैन, न जग्गा धितो राख्नुपर्छ न केही राख्नुपर्छ, त्यो गाडी नै धितो हुन्छ कि। अब 40% दिइसकेपछि लगभग लगभग आधी जस्तै दिएपछि के को धितो हाल्नु र है, केही धितो हाल्नु पर्दैन। उहाँहरूलाई चाहिँ पैसा तिर्ने। अनि यो अब कति 60,000 हो कि कति छ क्यारे किस्ता अब नयाँ गाडीको थाहा भएन होइन। अब इएमआईमा चाहिँ सक्छ अरे भन्छ है।
इभी महिनाको 1 लाख बचाउँछ भन्छ। जस इभीलाई मात्र दिन्छ है अहिलेको अवस्थामा। अब अनि इजिबी भन्ने अहिले नयाँ चाइनिज कस्तो छ आएको भनेर सोध्नु भएको छ। त्यो गाडी चाहिँ अलिक ठुलो भत्ता भएको कारणले यो अब हाम्रो ड्राइभर गुरुहरूलाई सोद्धाखेरि चाहिँ उहाँहरूले चाहिँ के भन्नुभएको छ भने यस्तो यो मङ्गल बजार अब काठमाडौँको भित्र गल्ली गल्ली हुन्छ नि हो, त्यहाँभित्र चाहिँ छिर्नुहुन्न अरे है उहाँहरू, जाँदै जाँदैन। अनि यहाँ हेर्नु त यो इभी गाडीको स्टेसन रहेछ यहाँ। अनि अब हाम्रो साथीहरूलाई सोध्ने त हो नि होइन, अनुभव भएको साथीहरूलाई, मलाई त्यति अनुभव छैन यो गाडीहरूमा। उहाँलाई सोद्धाखेरि दिनको 2 पटक चाहिँ चार्जै गर्नुपर्छ, अलिक झ्याउ पनि छ भन्थ्यो है इभी गाडीहरूमा। यो अहिले आएको यसमा है याङ्गो उसमा के अरे चाइनिजमा चाहिँ होइन, यो इन्डियन हाम्रो उसमा चाहिँ दुईचोटि चार्ज गर्नुपर्छ अरे, त्यही हो झ्याउ छ भन्थ्यो। अब जस अब लियो पनि हुन्छ, ब्याङ्कबाट लोन लियो भने सस्तो पर्छ, 8%, 7%, 9% कति हुन्छ होइन। अब किस्तामा लिँदाखेरि सकिन्छ तिर्न है, इभीमा चाहिँ सकिन्छ। अहिलेसम्म हाम्रो साथीभाइहरूको हेर्दाखेरि अब ठ्याक्कै आफूले अनुभव नगरे पनि अब बुझ्दाखेरि थाहा हुन्छ नि त होइन। अनि राम्रै छ भन्छ, जे होस् कमाइ अब सक्छ अरे भन्छ। अब हेर्नु न हजुरहरू पनि लिएर हेर्नु, राम्रो छ भने त ठिकै हो है। अब हामी पनि यता खानासाना खान्छौँ, एकछिन बसौँ। अनि यहाँ मैले चाहिँ मेरो 35,000 जति आउनु भयो भनेर मक्ख परिरहेको थिएँ। कर तिर्ने बेला भएछ है यहाँ हेर्नु है। अब म तपाईँहरूलाई देखाउँछु। यस्तो बाजेको टाउको यो के खाने बेलामा के भने जस्तो हेर्नु यहाँ। अब यहाँ टिप आएछ, अब त्यो मान्छेले यहाँ बोलाएको सामान छ अरे बोकेर म आउनु सक्दिनँ रे। अब म यताबाट जाउँ पनि बन्द छ, उताबाट जाउँ पनि बन्द छ। अब त्यो मान्छे यहाँ आयो भने आयो, आएन भने आएन भनेको मैले त क्यान्सल गरिदिनै भनिसकेँ। गऱ्यो भने ठिकै छ, गरेन आफै भयो भने क्यान्सल गरिदिएला। अब सामान बोकेर आउँदिनँ रे, अब म चाहिँ कहाँबाट उडेर जानु र यहाँ होइन। ल क्यान्सल हानिदियो पनि उहाँले, ल ठिक छ, बधाई छ उहाँलाई। अब यो बाटोहरू बन्द भएको कारणले मेरो ट्रिपहरू पनि क्यान्सल भइरहेको छ होइन, एउटा दुइटा। ठिकै छ, हजुर सरकारहरूलाई पनि धन्यवाद, यस्तै गरिदिइरहनु, बेला न कुबेला सब ठाउँमा बन्द गरिदिनु होइन, कहीँबाट पनि जाने ठाउँ नबनाइदिनु होला, सजिलो हुन्छ जनताहरूलाई। अनि त्यसपछि अब हाम्रो 2 किलोमिटर टाढाबाट आउँदैछ, त्यहाँ भए पनि जानु पऱ्यो नि होइन। अब यसरी बसेर त हुँदैन। यो बस पार्कबाट ग्रिन सिटी हस्पिटल जाँदैछु 450मा। अब 450को टिप यहाँबाट चाहिँ म ग्रिन हस्पिटल लिनु जाँदैछु है मान्छे। जाम त्यहाँ गएर अब हेरौँ कहाँ कहाँ पुग्छ, हेरौँ न के गर्ने, आज कमाइ होला जस्तो छैन। यो इनड्राइभको चाहिँ यही मन पर्दैन है, टोखा भनेर आएको, तारकेश्वर भनेर कहाँ आइपुग्यो आइपुग्यो, झोर भन्दा नि मासतिर यसरी 500मा आएको बाटै लाग्छ भने अब यहाँबाट टिप पाउँदैन, खाली खाली जानु पऱ्यो। अनि यसले फेरि वान वेको मात्र दिन्छ कि यसो यो इनड्राइभले माथि अलिकति माथि आइसकेपछि यहाँ हाम्रो टिपहरू लाग्दैन भनेर अलिकति थपिदिनुपर्छ नि है पैसाहरू, त्यो नै छैन कि यसको चाहिँ वानतर्फी एकतर्फी मात्रै क्या। यसको यो चाहिँ नराम्रो लाग्छ है। अब यहाँ यत्रो माथि गाउँमा आएपछि कमसेकम हेल्प त गर्नुपर्छ यसले, इनड्राइभले छैन, यसको त केही पनि छैन, आशै नगरे पनि हुन्छ, फर्किने बेलामा पाउँछ भनेर त। अहिले चाहिँ हामी यो झोर भन्ने ठाउँ आइपुग्यो। यहाँ झर्ना छ कि एकदम ठुलो राम्रो है। अब यहाँ एकछिन बसौँ है। अब यस्तै हो, अब टिप छैन भनेर म चाहिँ आज जहाँ मन लाग्छ त्यहीँ हिँडिरहेको छु, खासै टिप चाहिँ हिँड्न लागेको छैन आज। त्यही 2 बजेसम्ममा त्यही कति कमायो होला, 1700-1800 कमायो कि आज चाहिँ लास्टै कम कमाएको छ है। आज ढिलो पनि निस्केको थियो, बेलुकासम्म अलिक काम गर्नु पर्ला आज। हेरौँ के हुन्छ अब। ल हामी चाहिँ यो झोर भन्ने ठाउँमा आइपुग्यो। यहाँ अलिक खत्रै झर्ना छ, एकछिन बसौँ कि भनेको यहाँ कुरेर हेरौँ, टिप आउनु सक्छ यो ठाउँमा। कहिलेकाहीँ चाहिँ टिप पाइरहेको हुन्छ, अहिले चाहिँ खै के हुन्छ हेरौँ न आज चाहिँ। ए यो जेठ महिना कहिले सकेला जस्तो भएछ है, बल्ल बल्ल टिप लागेको छ, त्यो पनि यहाँ हेर्नु न यस्तो सामान राख्दैछ, त्यो सामान बोकेर हिँड्नु पऱ्यो। अब कि पहिल्यै भन्दै हुन्थ्यो है, दाइहरूले भन्दैन, आइसकेपछि मात्र भन्छ। झ्याउ लाग्छ मलाई सामान बोक्नु। मलाई यो सामान बोक्नु मन नलाग्नेको कारणहरू चाहिँ छ है, ट्राफिकले के चिज गर्छ कि जस्तो लाग्छ कि। आज चाहिँ मेरो दिन एकदम के भन्छु, शुभ छ भनौँ कि अशुभ छ भने। अघि दुईचोटि झोरमा पुग्यो, गाउँमा उहाँ डाँडाको टुप्पोतिर खाली खाली फर्केर आउनु पऱ्यो 4-5 किलोमिटर है। अहिले फेरि यहाँ हामी के हो सुन्नी खेल सापाटार भन्ने ठाउँ रहेछ यो। अब यहाँ टिप पाउँछ कि पाउँदैन होला हेरौँ है। ल जङ्गलको छेउछेउ आइपुग्यो हामी। अब आज कमाउला जस्तो लागेन, कति भने 2500 कमायो कि, बिहान 10 10:30 बजे निस्केको, 11 12 1 2 3 5 घन्टा भएछ, 2500 कमायो बल्ल।
कहिले सिद्धिएला है हाम्रो जेठ र असार, खै अल्छी लाग्दो दिनहरू छ। यहाँ मान्छे कुर्दैछु कि सामानहरू यस्तो छ, ट्राफिकले किचकिच गर्छ जस्तो लाग्छ कि मलाई यो सिट ढालेपछि। अहिलेसम्म परेको चाहिँ छैन, खै अब परेपछि एक दिन राखौँला नि है, समात्दो रहेछ भनेर। हाम्रो अफ सिजन सुरु भएकै जस्तो लाग्यो है, आजदेखि, हिजोदेखि हो कि अस्तिदेखि जस्तो लागिरहेछ मलाई, किनकि टिप आउनै छाड्यो क्या, बल्ल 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 एक घन्टामा आयो होइन। त्यो पनि बलम्बुबाट अब उहाँ एयरपोर्ट जाँदा 500 पनि छैन है, अलिकति कमै हो पैसा। अब के गर्नु त, अब बसेर भएन, अब निस्किन त पऱ्यो, कमाउनु त पऱ्यो। बल्ल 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 अब यो कमायो भने 3500 कमाउला, 3500 3700 जति कमाउँछ। यतिखेरलाई हेर्नु त 10 बजे निस्केर 6 बजे निस्किँदा त अरू बेलामा भए त 4-5 हजार कमाइसक्थ्यो, बल्ल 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 3000 कमाएर बसिरहेछ। यस्तै हो, अब अफ सिजन सुरु भयो कि क्या हो खै, मलाई त्यस्तै लाग्छ। यो बेलामा चाहिँ ऋण खोजेर राखिरहनु है, यसो किस्ता हाल्नलाई पैसा पुग्दैन यो महिनामा चाहिँ। पोहोर वर्ष पनि मलाई त्यस्तै भएको थियो, गाह्रो भएको थियो, तपाईँहरूलाई पनि हुनसक्छ, मलाई चाहिँ भइरहेछ है। अब आजभोलि मैले कमाइरहेको छैन, 2-3 दिन भयो। अब मेरो विचारमा यो अफ सिजनै लागेको जस्तो छ। अब त्यही पनि मरेर भन्छ कसरी हुन्छ, अब गरौँ, कोसिस गरौँ है। अब कमाउनु पऱ्यो, ऋण छ होइन, खट्न त पर्छ नि। 8 बजीसम्म भयो भने गरौँला आज। बिहान पनि ढिलो ढिलो निस्क्यो नि त आज होइन, त्यो भएर पनि हुनसक्छ। अब ल, अब हाम्रो चाहिँ अफ सिजन लागेको जस्तो छ होइन, 3500 भयो भनेपछि अघि 500को एउटा टिप क्यान्सल गरेर 4000 मात्र कमाएँ 9 घन्टामा। आज अब ढिलो निस्केको भएर होला सायद है, 7 बजे घर जाँदैछु म आज। अब होस्, यो आज बस्दा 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 झ्याउ लाग्यो। अनि यो त्यही त नि, अब यो जेठदेखि अब असारको अन्तिमसम्म नहुनु पनि सक्छ कि टिप है।